भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू आर्यनको गुण धर्म स्वभाव प्रकृति लक्षण सबै भक्षण गर्दै दसी योनितिरै धसिरहेका छन्। निउपिउ गरेर अझै उतै जान कसिरहेका छन्। गाउँघरबाट सदाचारीहरूलाई तारो हानेर लखेटेर दुराचारी, पापाचारी, लोकाचारी र घोर अत्याचारीहरूलाई भरिभराउ गराइराखेका छन्। आफ्नो चेतना र संवेदनालाई अधोगामी बनाइराखेका छन्। पर्दा पछाडिको कालो शक्तिकै इसारामा नाचिरहेका छन्। आफ्नो शासन आफैले नगरेर अर्कै तत्त्वलाई ठेक्का दिएर हेक्का नभएका प्राणी साबित भइरहेका छन्। आफ्नो मौलिक व्यवस्था जनतन्त्रलाई कुल्ची मिल्ची गरेर हाय राजतन्त्र हाय गणतन्त्र भनेर हुइयाँ मचाइरहेका छन्। कुइया बुद्धि लिएर आफ्नै जिन्दगीलाई थुइया बनाइरहेका छन्। आफ्नो मुलुकको धर्म सहिष्णु विज्ञानलाई सरासर घ्याप्प सोलीले छोपेर सापेक्ष र निरपेक्ष भनेर नारा घन्काइरहेका छन्। परिधि र केन्द्रको बीचमा बलियो पुल नबनाएर हुलका हुल हाइनाहरूलाई ऐना देखाएर राइना बनाइराखेका छन्। यी राइनाहरूले जनजीवन र रैथानेहरूलाई दग्ध गरिरहेका छन्। जनजीवन र रैथानेहरू आफ्नो धरती जन्मिएको थाथलोमा मन्त्रमुग्ध भएर बस्न नै सकिरहेका छैनन्। अब हाइनाहरूलाई ऐना देखाएर राइना बनाएर छोडिदिएपछि त दग्ध गर्ने त भइगयो। अनि यिनका ठाउँमा कुन शक्ति हाबी भएछ त? अनि शासनमा कसको दाबी भएछ त? यिनलाई बुझ्न साह्रै गाह्रो, बडो अप्ठ्यारो भइरहेको छ। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो मुलुकको हित उन्नति कल्याणतर्फ सधैँ सचेत र सक्रिय भइरहनुहोस्। धन्यवाद।